हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई स्वागत छ मेरो युट्युब लाइभमा, ए भ्लगमा। त्यो मिस चाहिँ रेडी भएर शनिबार पनि स्कुल जाँदै हुनुहुन्छ। अनि मैले यत्तिकै यो भ्लग हेर्नुहुन्छ कि हुँदैन थाहा छैन, तर त्यसले चाहिँ ओछ्यानमै खाँदैछ।
ट्रेनिङ हो।
यसलाई सेवा
आमामा आएको त चाहिँ कहाँ बसेर खाँदैछ?
अब त फिक्स च्यानल त दिनै पर्ने भयो कि।
यो यति अल्छी छ, भर्खर उठेर त्यहाँ जुरुक्कै यही मकै खाँदैछ यो चाहिँ।
यत्रो काम गरेर बसिरहेको छु, यति साह्रो बेइज्जत नगर।
अनि म चाहिँ यहाँ छु, म चाहिँ डाइनिङ टेबलमा बसेर खाँदैछु साथीहरू।
जसले चाहिँ उठेर साँच्ची नै खाने मात्रै काम चाहिँ यसले गरेको छ।
आइरहेको छु म चाहिँ होइन, त्यता
आइरहेछ तर छर्के अलिक घुमा ततिर,
पछि के गर्यो?
यस्तो
अझ घुमा, अझ उता
यता बस्यो
यसरी ए आफैले घोप्टाइस्, तैँले मागेरै दिएको होइन मैले अघि।
हो, त्यसरी त्यस्तीमा चाहिँ बिचमा पर्छस्। अनि आफैले घोप्टे त।
खोइ लुङ्गी। यहाँ चाहिँ भर्खरको भर्खर डाइनिङ टेबलमा पानी पोकेको अवस्था,
काण्ड भयो, डाइनिङ टेबलमा बसेर खानेहरूको काण्ड भयो।
डाइनिङ टेबलमा पानी पोख्यौ।
पानी नै पोकिहाल्यो डाइनिङ टेबलको, थ्यात्तेरिका बर्बाद भयो। अनि हाम्रो मकै, टमाटरको चटनी।
करेन्ट लाग्छ होला हौ त्यहाँनिर।
ओइ साँच्चै त
उतै अफ गर्नु।
पानी चार्जर के को लागि
एकछिन निकाल, डेन्जर भएछ। यही अघि घरको छ नि त।
गरेको छस् त?
अनि यहाँ चाहिँ खानासाना खाइसकेर यहाँ भाँडा माझ्दा कार्यक्रम, भाँडा चाहिँ माझिसकेछ यसले कति छिटो। अनि हिजो ल्याएको अचार सकिसक्यो। अनि यहाँनिर चाहिँ यिनीहरूको कस्तो राम्रो राजमा रहेछ हौ साथीहरू, हेर्नु न। यो चाहिँ कोसेली आएको रे तर। अनि यहाँ चाहिँ छ हाम्रो अचार, यो चाहिँ टिप्नुपर्ने। यो बिर पनि त धुने होला। अनि मेरो चाहिँ यो डिपार्ट हो कि सरसफाइको, अब म गर्दैछु। यहाँ चाहिँ छ हिजो पकाएको साग यत्तिकै। ल अब यो सरसफाइ हुन्छ। साथीहरू यहाँनिर चाहिँ आएको होइन म, तर धेरै अल्छी लागिरहेको छ।
होइन म त
अनि काम साम नभएपछि उता घरमा भए चाहिँ के पो भन्छ अरे, सरसफाइ भए पनि गरिराख्नुपर्छ नि त। यहाँ भनेको चाहिँ खा सुत खा सुत, खानु मन लागे खा अनि फेरि सुत, त्यस्तै मात्रै भइरहेछ। त्यही पनि अब चाहिँ हामी यसरी जति नै अल्छी लागे पनि उठेर
कहीँ जानु छ।
फेरि बौद्धमा हिजो पनि हेर्नुभयो होला मेरो भिडियो तपाईँहरूले। फेरि आज पनि हामी कोरा हान्न जान लागेको गाइस।
आज चाहिँ अलिक चाँडो निस्किन आँटेको, किनकि काम छ।
आज चाहिँ हिजो चाहिँ 7:30, हिजो चाहिँ हामी 8 बजी पुगेको थियौँ भने आज चाहिँ हामी 5 बजी जान लागेको छौँ होला,
यसमा मिल्यो दुइटै हट हट भएन।
हुन्छ। हामी चाहिँ आज 5 बजे गएर कोरा, के थाहा मलाई, अब नलगा, म चिन्दिनँ नि त, मलाई मेरो ड्रेसिङ सेन्स राम्रो छैन, कोही के लाउँदा कस्तो राम्रो देख्छ पनि थाहा छैन गाइस होइन।
मेरो कुम ठुलो देखिएन, हेर्न कस्तो के थाहा, यस्तो नै हो नि। होइन हेर्दाखेरि क्या, हेर्न एकचोटि,
म चाहिँ उठेँ आज त के हो, मेकअप गरेर भ्लग बनाउँदा त ठिकै देख्दो रहेछ आइफोनमा पनि।
हेर्न एकचोटि।
म मेकअप नगरी भ्लग स्टार्ट गऱ्यो भने त को हो, म आफूले आफूलाई पो चिन्दिनँ त साथीहरू,
तर यसले पनि कहाँ छोप्छ होला त होइन?
लास्टै उ हुने क्या। अनि को त्यसलाई
अनि त नदेखा न, अहिले फुल रेडी भएको छैन क्या, पस्न एकछिनमा गर्न।
यहाँ के लुगा लाऊँ भन्ने,
अहिले त्यो लाउनु दिन्न नि म क्लिप फेरि, हेर्न।
ए तैँले एडिट गर्ने हो र होइन साथीहरू, मेरो भ्लग मेरो मर्जी हुन्छ है त गाइस।
यो
ल अहिले एकछिन भेट्छु म पनि रेडी भएर।
लागेको थियो नि यो जस्तो
ल खोइ हेलो साथीहरू, ल यसको चाहिँ यहाँ गालामा डन्डीफोर आयो अरे,
कोठी हो क्या, कोठी कसले निचोर्छ यार? कोठीमै डन्डीफोर, मतलब कोठीभन्दा माथि
कोठीमै गालैमा रहेछ डन्डीफोर माया खै के जाति। आइया मार्यो नि यसले त, खोइ निकालेको,
निस्क्यो त,
यत्रो गर्दै नि।
निस्केकै छैन।
निस्क्यो त। यो के हो त अनि?
ए यति थोरै हो कि होइन, सी मार्यो नि। हेर यसलाई त माया पनि नलाग्दो रहेछ हौ।
के यत्रो दुःख दिएको, मेरो जस्तो गर्नुपर्छ क्या, दाग बसाउनु पर्छ। निचोर भनेपछि चाहिँ माया गर्नु।
हेर कति पापी छ तेरो छ्यामा।
त्यही त, मेरो जस्तो अघि लेन्द्रा गयो क्या, मेरो जस्तो घाउ बनाउनु पर्ने हो।
के चाहिँ होइन यस्तो। आया मऱ्यो
छैन क्या अब त। उयोले गर न, कोठीले त्यो त।
घोच्ने थियो त।
अनि किन चाहिँ मलाई चाहिँ घोच्ने लगाएको त? नौले भन्दा घोच्नेले गर्नु।
ल निकाल्नै सकेनन् गाइस। ल साथीहरू, हामी चाहिँ घर आइसक्यौँ होइन।
अस्मितालाई खेलाउनै आउँदैन रहेछ।
ल जाँड खानु बाहेक के पनि आउँदैन। हामी चाहिँ यहाँ साग केलाउनु लागेको गाइज।
अँ भन्नु त।
साक्का धावामा 11 राउन्ड बौद्धमा हानेर आएको।
अब जाने होइन, यहाँनिर खेलाउन सघाउने।
ल हेर्नु न।
जा झातेर
नाजु।
खरबुजा अहिले कस्तो दामी हौ तर रेट। साथीहरू आउनु है खरबुजा खानु, हामी चाहिँ खानु लागेको। यहाँ छौँ हामी।
यतै बसेर म अहिले कुल्फी किन्दै।
सिड बेला पार न।
कहाँ फाल्ने?
आमामा साथीहरू, ल हामी चाहिँ आज फेरि पनि आज चाहिँ दुईजना मात्रै छौँ हिँडेको। यतापट्टि आइज। के पऱ्यो?
यही हो।
बौद्ध यहीँ बस्छन्। यस्तो बेइज्जत यार साथीहरू, भिडियो बनाएको भिडियो बनेको रहेर। हामीले चाहिँ के भन्दै थियौँ होइन, यो हिजो 11, अस्ति 11, 22 भएको छ होइन। अनि आज चाहिँ भयो भने अलिक बेसी हानेर आऊँ भनेको, यसको साथी पर्खिनु पर्ने रे। ल यहाँ मेरो छोरीको साथीहरू आयो भन्नु। हामी चाहिँ अब यहाँ आज चाहिँ मेरो छोरीको साथीहरूसँग कोरा हान्न जाँदैछु होइन। हिजो चाहिँ अनि आज चाहिँ धेरैजना ग्याङमा भएको अवस्था। हिजो चाहिँ हामी हाम्रै फ्यामिली मात्रै थियो नि त। आज मेरो दिदीहरू छैन अनि यिनीहरू छन् आजको मेरो साथीहरू।
मैले भने भनिहाल्छु कन्फ्युज।
ल के कहाँ चाहिँ टेकेको?
बुढीमा।
आँखा चाहिँ कहाँ छ? सोल्टीहरूकोमा। ल हामी चाहिँ आइपुग्यौँ साथीहरू, अनि राउन्ड स्टार्ट भइसक्यो। अब आज चाहिँ सक्यो भने अलिकति धेरै गर्छु भनेर जाने हो नि त। म अब अर्को फ्राइडे मात्रै आउनु पाउँछु, त्यही भएको भएर साथीहरू हेरौँ हेर्नु बौद्ध।
रविको त बिहा भइसक्यो होइन र?
हेलो साथीहरू, ल आज चाहिँ हामी चाहिँ अघि बिहानै यहाँ घर आइसकेको छौँ होइन। अनि हामी चाहिँ अहिले राति दिउँसो चाहिँ भ्लग बनाउनु बिर्सेर राति अनि यहाँ हाम्रो चाहिँ छोराहरूको खेलौना चाहिँ यहाँ छ। हामीले चाहिँ यहाँनिर घुमोस् भनेर राखेको, यसरी हावा आयो भने चाहिँ घुम्छ नि त। अनि अहिले चाहिँ पानी परिरहेको छ, मौसम चाहिँ पुरा यस्तोबाट कुलका एकदम आनन्द है। हामी चाहिँ यहाँनिर हावा खान यस्तो स्विट क्या, यस्तो स्विट। यहाँ चाहिँ लड्छ है लड्छ बाबा, ल तपाईँहरूलाई। अब हामी चाहिँ यहाँ भित्र बसौँ भनेको बत्ती नै छैन क्या, अनि त्यही भएको भएर यस्तरी मौसम हेर्दै बसेको साथीहरू। ल जाउँ भित्र। यो चाहिँ घरि हावा आउँदा चाहिँ स्पिड घुम्छ। किन जाऊँ।
हेलो साथीहरू, ल मेरो चाहिँ खाना पाक्दैछ। म चाहिँ क्या के भयो भने साथीहरू, यहाँनिर पानी पऱ्यो नि त अघि भिडियो हेरि नै हाल्नु होला। अनि पानी परेर बत्ती थिएन, अनि सुत्ने नाटक गरेको त्यत्तिकै छोराहरू र नाटक गर्दा गर्दै म चाहिँ साँच्चीकै नै सुतेछु क्या। अनि लास्टमा चाहिँ खाना बनाउनु एकदमै ढिलो भयो। भर्खर पाक्दैछ मेरो भात, अनि म चाहिँ अचार पिस्नु लागेको। कस्तो अचम्म भयो क्या आज चाहिँ मेरो। अनि दिदीले फोन गरेपछि बल्ल म उठेको क्या साथीहरू, खानै नपकाइ सुतेको म। साँच्चै म चाहिँ अनि अब यहाँ अचार पनि पिस्नु पऱ्यो। अनि मेरो घरमा चाहिँ टमाटर नै सकिरहेको रहेछ, मैले चाहिँ यादै नगरेर होइन। यो एउटा पुलपुले टमाटर रहेछ, यहीसँग भात खान्छु अब पिसेर होइन। मेरो चाहिँ खाना रेडी। यहाँ छ मेरो सिमी र आलुको चाहिँ किनेमाको अचार, मेरो छोराको भात।
आज चाहिँ बिहान पनि खाना आएको छैन नि त, फटाफट खाइहाल्नु पऱ्यो, भोक लागिरहेछ। अनि खाना खानु बोलाएको आउँदैनन् छोराछोरीहरू। नखाने।
साथीहरू सबैजनालाई स्वागत छ ददमसा युट्युब च्यानलमा। आज चाहिँ हामी यहाँ हाई भन्नु बेबी। एकछिन ल, जानु लाग्यो रे तिमी किन? अनि हामी चाहिँ यहाँ आज चाहिँ गाडीमा जान लागेको होइन, हामी बसमा जाने आज, बसमा।
बसमा ढिलो पुग्छ, हिँडेर जानु
हिँडेर जाने पुग्छौ होइन होला।
पुग्छ हिँडेर।
यहाँ चाहिँ यहाँ हिँड्दैछन् होइन, बाटो चाहिँ यति धेरै हिल्लै मात्रै छ होइन, यतै यस्तो रिस उठ्दो छ होइन। हामी चाहिँ हिँडेर बस स्ट्यान्डसम्म त हिँड्नुपर्छ नि त, अनि जाउँ भनेको। यस्तो पाराले त भोलि मात्रै पुगिन्छ त दाजुहरू। अलिक चाँडै हिँड्नु होला, अलिक चाँडै हिँड्नु होला। हस्,
किन यस्तो ठाउँमा बाइक आउँछ यता?
यहाँ चाहिँ बाटो बन्दैछ। अँ बाइक आउँछ नि त। हामी चाहिँ गाडी चढिसक्यौँ साथीहरू। यो दुईवटा यता हेर त के हो पारा। हामीले चाहिँ यहाँ पोका पनि बोकेको छौँ, यसमा चाहिँ काँक्रा र के पो किनेको अरे बखरा। अब घरै पुगेर खानुपर्छ गाइस। साथीहरू ल हामी चाहिँ ग्वार्को आइपुगेको कि सबै सुकिगएको चाहिँ बेच्दो रहेछ त। कोदो कुदो यहाँ कति धेरै उ पो हुँदो रहेछ त हौ यहाँ त साथीहरू। बेबी हेरेर हिँड्नु ल। अब हामी पारी पुगेर फेरि गाडी चढ्ने हो। यो चाहिँ ग्वार्को हो गाइस। हेलो, कस्तो भइरहेछ यात्रा? आज चाहिँ कति पछि हामी गाडीमा हिँड्यो होइन, पूर्वबाट आएदेखि हामी गाडीमा हिँडेको। हो मान्छे खोला पनि
किन हामी यता?
अब यहाँ ठुलो मम हेर्नुपर्छ ल। हामी चाहिँ बौद्ध आइसक्यौँ साथीहरू। यहाँ चाहिँ हजुर
चढ्न छ त्यता।
अनि हाम्रो दिदी चाहिँ राउन्ड लाउँदैछ होला, अब अरू चाहिँ आउन बाँकी छ। साथीहरू ल हामी चाहिँ घर आइसक्यौँ।
मलाई चाहिँ अलिकति उ नलागेको, मुभ अन भइसकेको कुरा गर्दा त ल ठिकै छैन, अझै पनि गर्छु भन्छ त्यो त।
अनि हामीले चाहिँ के ल्यायौँ, बखडा।
अनि कस्तो चाहिँ मान्छे त
वान साइडेड अरे, एकदम वान साइडेड भयो हुँदा नि सक्सेसफुल
म चाहिँ यहाँ छु।
टु मच
हुँदैन क्या।
त्यति साह्रो चाहिँ किन हुनु भन्ने।
वान साइडेड भयो भने नि बिचराको बिहे नै भइसकेपछि त आइको भेट्दैन त मलाई त।
खाऊ, नमस्ते गर छ्यामाहरूलाई।
नमस्ते।
भाग्यमानी हुनु, कस्तो आएर नभेट्नु, कोही धन्नै लडे कस्तो नभेटेको हँ, कस्तो नभेटेको।
खाऊ। किन टिभी खोल्दैन?
खोल्यो खोल्यो।
त्यही भएर त बसेको होला त।
साथीहरू दिदी बहिनीको घर आएको, अनि फेरि म चाहिँ यहाँ बौद्ध कोरा हाल्नु जानु पर्यो भनेको होइन।
यो हो नि त काइदा।
के पो भन्छ अरे, यहाँनिर घर चाहिँ अब लास्टै फोहोर भयो नि त। अनि हिँड्ने बेलामा मेकअप सेकअप लुगा सुगा लाएर चट्ट परेर त्यो त अब अँध्यारो भइरह होला, किनभने उता एन्टी लाइट, यता म फेन्टी लाइट होइन।
राम्रै आएको छैन, तपाईँले देखिएको छैन।
अनि यस्तै छ मेरो गति पाराहरू
लु अब चाहिँ राम्रो देखियो।
देख्न सक्नुहुन्छ। यति नगरे भरे फेरि भात खानु दिँदैन मलाई, त्यही भएर। तेरो फोन
चाबी र नि म त
कुन हो चाबी? मलाई अघि दिएको हो र।
चाबी यहाँ छ। ए
यो पनि
कोचको
पर्स,
पर्समा चाहिँ एक रुपियाँ पनि छैन।
पैसा एक रुपियाँ पनि छैन, त्यो भनेको यस्तै हो।
ल गाइस, हामी हिँडेको अब यता गरिसकेको।
ल मेरो ड्युटी सक्यो,
म त्यहीँ राख्नु कुनामा।
बाथरुममा छिरेर। आया साथीहरू ल हामी चाहिँ पोछा सोछा लाएर हिँड्यौँ। छोराहरूलाई चाहिँ घरमै छोडेँ नमानेको भएर। अब 4, 5, 5 पछि ल खतरा बल्ल बल्ल हिँडेको, त्यो पनि पानी पर्नु लागेको छ, आँखा पनि देखिँदैन गर्मीले।
हामी भने
ल साथीहरू के भन्नु,
गाइज हिँडेको पानी पऱ्यो भने छाता पनि छ।
पुरै इन्तजामका साथ हिँडेको। आमामा थोरै पैसा सकायो त।
म त सक्दिनँ भन्दा।
त्यहाँ पसल आइपुग्यौँ, यहाँ लस्सी कि फस्सी बनाएर खाँदैछ यिनीहरू।
लस्सी होइन,
यत्तिकै नर्मल, अब लस्सी जस्तै हो, केरा।
दही र केरा।
सेमाङले लाउने मालाहरू यहाँ छ जस्तो छ त,
राम्रो छैन नि अहिले।
नलाउनु।
लाउनु नै हुँदैन। ए त्यहाँनिर चाहिँ दही खाइसकेर फेरि यहाँ मोमो खानु लागेको छन्। यसले चाहिँ यहाँनिर खानु नसकेर फर्काएर ल्याएको छ, तातो भयो अरे।
कतिवटा खोजेको
अचार चाहिँ दामी रहेछ, भेज मोमो अरे।
सफा पनि छ नि त्यहाँ पसल।
अँ सफा रहेछ, सानो रहेछ तर सफा। ल साथीहरू हामी चाहिँ यहाँ बौद्ध छिरिसक्यौँ। आज चाहिँ दिउँसै आएको भएर माथि पनि मान्छेहरू छिर्नु भएको रहेछ। हामी सधैँ चाहिँ राति मात्रै आउँथ्यौँ नि त, आज चाहिँ दिउँसै छौँ। अलिक पातलो पनि रहेछ है मान्छेलाई भएकोमै अब होइन।
दिउँसो चाहिँ भनिँदैन, अब बेलुका हुनु साँझ भयो।
ठिक्क 5 बजे आइपुगेको छौँ हामी।
यति धेरै मान्छे, यति धेरै भिड।
एक एक पाइला मात्रै हिँड्नु परेको छ त, पर त खुल्ला थियो त अघि, के हो के भएर यस्तो भएको?
यहाँनिर चाहिँ बाटो छ
हेलो साथीहरू, हामीले चाहिँ 1 आवरमा 8 कोरा लाउन सफल भइसकेको छौँ। यति धेरै भिड छ क्या तर साथीहरू, त्यही भएको भएर पनि कस्तो देखेको हौ हड्डी है। हेलो साथीहरू, ल हामी चाहिँ कोरा हानिसकेर आयौँ।
त्यही पनि 21 मात्रै क्या,
मैले चाहिँ 20
लगत झर्नै लड्यो।
29 कोरा हाने मैले आज साथीहरू। त्यो त हेलो साथीहरू, ल आज चाहिँ फेरि पनि हामी बौद्धतिर लाग्यौँ। आज चाहिँ मेरो फाइनल कोरा हान्ने दिन, अब मात्रै 16 बाँकी, 16। आज चाहिँ एकदम स्लोली स्लोली गर्छु। मैले हिजो 29 भने होला हिजो पनि होइन, अनि आज अघि बिहान पनि गएको थिएँ कि, बिहान चाहिँ मैले भ्लग बनाइनँ। बिहान चाहिँ कति पऱ्यो 19, अनि अब चाहिँ 16 बाँकी छ। अनि अहिले अब गएर, अघि बिहान चाहिँ म एक्लै गएको, यसले मलाई हिजो साथी दिन्छु भन्यो होइन,
गाइज मलाई काममा पनि जानु थियो, कस्तो गाह्रो फिल भयो अनि सकिनँ,
अनि यसले मलाई साथी दिएन, तर पनि म त्यस्तो हार मान्ने खालको केटी होइन, गएर
गइदिएर म त सक्नु भएँ यार। हिजो 29 हानेर आज बिहानै उठेर को जान्छ के
पनि अनि 29 हाने आएँ, एकारी लुगा धोएँ
अनि भनिहाल्नु पर्छ।
होइन, अनि त्यस पछाडि सुतेर 5 बजे उठेर म 19 कोरा हानेर आएको हो क्या। त्यति खतरा छ अन्त तुमसावा चाहिँ, चान्चुने होइन नि फेरि होइन। यस्तै छ गाइज। अब हामी चाहिँ सिधै बौद्ध, आज चाहिँ अलिकति ढिलो भयो, घरमा पाहुनाहरू हुनुहुन्थ्यो, अनि टक्क लाएर खाजासाजा खाएर यहाँ को भुँडी फुल्लाएर फुल्लाएर हिँड्नु सक्ने अवस्था छैन, त्यही पनि हामी
कस्तो राम्रो आएको गाइज। म स्कुल उताबाट ढिलो आएको है, आउँदा त मान्छेहरू त मोज गर्दो रहेछ।
मोटाएर। आज के भयो तपाईँको भुँडी त मोटो हुनुभएको छ त एकै दिनमा भन्दै थियो।
म त सक्नु भएको यत्रो भइरहेको के
अब देखाउनु मिल्दैन होइन, तर कसम भनेको कि भुँडी चाहिँ फुट्नु फुट्नु लागेको छ, त्यो पनि केही छैन। आया हातै गल्यो। अनि तर मिठो मिठो खानेकुरा खाएर हो क्या, सोल्टिनी आउनु भएको थियो, अनि हाम्रो साथी आउनु भएको थियो, त्यही भएको भएर ल्या हामीले चाहिँ अनि ड्यु छोड्ने भनेको थियो नि त।
तिथो साथी
अनि साथीहरूले अब सोल्टिनीले त कोसेली त
हिजोको लाइभ हेर्नु भएन छ
ड्यु नै आया लिएर आउनु भयो क्या, अनि देखेपछि त कहाँ छोड्नु सकिँदो रहेछ ल, अनि खाइयो क्या। अन्त भुँडी त यहाँ उत्तानो, म ठ्याक्कै 9 महिनाको प्रेग्नेन्ट जस्तै भएर हिँड्दैछु अहिले चाहिँ। ठिकै छ, अब हामी भरे भेटौँ ल। साथीहरू हेर्नु न, मैले त देखेकै थिइनँ, कस्तो ज्याकेट लाएर आएछ कि ज्याकेट। यसलाई के हो हर्केको भेटै के हो? हँ?
नभन्नु
चमेली जाडो भयो भने त चाहिँ कसलाई चमेलालाई बोलाउने?
समेलालाई
पुरा ज्याकेट लाएर आएर म त सक भइदिरहेको त्यहाँ देखेर।
मलाई कस्तो जाडो हुन्छ के थाहा तपाईँलाई।
अघि पो कामेको रे दिउँसै भन्छ फेरि,
अघि दिउँसो स्कुलदेखि फर्किरह्यो, यस्तो जाडो भएर काम्दै गएको हामी रुम खोज्न।
त्यो पनि आमामा।
ज्याकेट लगाएर मसँग नै गर्मी फिल हुन्छ मलाई। यो 3 हुन्छ होइन हाम्रो? हेलो साथीहरू, ल हाम्रो चाहिँ बिचमा
एड भइङ सानो मान्छे।
जोइन भएको छ होइन? हाम्रो चाहिँ 9 कोरा कम्प्लिट भएर चाहिँ 10मा हिँड्दैछौँ।
ठुलो मान्छे।
आज चाहिँ 16 पुऱ्याउने अनि कम्प्लिट गर्ने।
कति भयो? 9 पुग्यो होइन तिमीहरूको कम्प्लिट?
9 पुगेर पुरा भयो।
मेरो 3 कम्प्लिट भयो।
अब 7 कोरा होइन?
अब 4। अब 4।
7 कोरा हान्यौँ भने चाहिँ पुग्छ साथीहरू।
तिमीहरूको 7 पुग्दा मेरो कति पुग्छ?
ल हेलो साथीहरू, ल अब चाहिँ आजको लागि फाइनल।
फाइनल।
अनि मेरो चाहिँ जस यो वर्षको लागि फाइनल 108 कोरा कम्प्लिट।
यसको चाहिँ फाइनल भयो। सायद अब हामी पनि आउँदिनँ होला।
यो चाहिँ मेरो लास्ट कोरा है साथीहरू। Just I did it in 6 days.
3 कोरा चढ्यो।
मेरो इङ्ग्लिस चाहिँ मिल्यो।
डाउटफुल इङ्ग्लिस नबोल्नु हो भिडमा।
के भएको छ त होइन, नजान्नु पाइयो त साथीहरू। म कहिले पनि त्यसरी आफूलाई लुकाउँदिनँ नि त कि।
म त फुल अन कन्फिडेन्सका साथ गलत इङ्ग्लिस बोलिदिन्छु।
जस तर म चाहिँ एकदम उ छु, जानिनँ जान्दिनँ भने चाहिँ बौद्ध चाहिँ हेर्नु कस्तो दामी भएको छ।
म चाहिँ फेरि कन्फिडेन्सका साथ गलत इङ्ग्लिस बोल्ने हो नि फेरि।
अनि हो, यहाँ के कार्य हुन लाग्यो रहेछ। यहाँ चाहिँ यसरी गाडीहरू पनि आएछ।
नेपालमा गिटी झार्दैछ।
आज चाहिँ तर एकदमै आनन्दले कोरा लगाइयो होइन, त्यो ऊ नै भएन क्या।
पिसफुल्ली रस बिना रस।
16 कोरा। साथीहरू अब चाहिँ हामी लास्टमा चाहिँ टुबी गेमर देखेर यिनीहरूले, अनि हामी चाहिँ अब लास्टमा चाहिँ फाइनलमा बत्ती बाल्ने कार्यक्रम गर्न चाहन्छौँ।
यो टुबी गेमर।
म यहाँ पर।
त्यहीँ बस्न निरे त्यही खालि निरे मान्छे कुदै कुदैछन्। सक्यो।
अब सक्यो भनेर लास्टमा चाहिँ टेक्नु भएन नि त फेरि।
गयो होइन।
ल अब बत्ती बाल्नु छ है तर।
आउँदा कस्तो थियो, अहिले जाँदा यस्तो खुल्ला छ यार।
अघि